रमाइलो फिल्मी कुरा हेर्नुहुने दर्शकलाई स्वागत छ। रमाइलो फिल्मी कुरामा देशमा परेको दुःख, आपत्ति, विपत्तिको कुरा गर्दैछौँ। आज आइतबार साँझ बारा र पर्सामा आँधी हुरीले ताण्डव मचाएको छ। हुरीले हालसम्म 31 को ज्यान गइसकेको छ भने 600 भन्दा बढी घाइतेको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। हुरीले अधिकांश घरका छाना उडाइदिएको छ। घरको छाना र कतिपय घर भत्किएका कारण भण्डारण गरिएको अन्न पनि नष्ट भएको छ। तराईका फुसका घरहरू अधिकांश सग्ला छैनन्। सडक किनारामा पार्क गरिएका मालवाहक ट्रक पल्टिएर क्षतिग्रस्त भएका छन् भने रोकिराखेका बस पनि पल्टिएका छन्। बस्न घर नै नभए पनि हजारौं सर्वसाधारणको बिचल्ली भएको छ। हावाहुरीले घर भत्काएपछि अन्नपात पानीले भिजाएको छ। वस्तु भाउ किचिएर मरेका छन्। हावाहुरीले गरेको भौतिक क्षतिको दृश्य हृदय विदारक छ। नेपाल प्रहरी, नेपाल सेना, सशस्त्र प्रहरीको टोलीसहित स्थानीयहरू भग्नावशेष पन्छाउन लागि परेका छन्। स्थानीयहरू हुरीले लथालिङ्ग बनाएका सामानहरू व्यवस्थापन गरिरहेका छन्। आइतबार साँझ खाना खाने समयतिरै हुरी आएकाले अधिकांश रातभरि भोकै रहेको बुझिएको छ। प्रभावितलाई खाना र खानेपानीको अभाव पनि देखिन्छ। बिहान स्थानीय तहका प्रतिनिधि लगायत केही सङ्घ संस्थाहरूले चाउचाउ बिस्कुट वितरण गरिरहेका छन्। यो पर्याप्त नरहेको पीडितले गुनासो गरेका छन्। ससाना बच्चाहरू चाउचाउ बिस्कुट खाइरहेको देखिन्छन्। हावाहुरीबाट यस गाउँमा थुप्रै चौपाएको पनि मृत्यु भएको छ। बालीनाली नष्ट भएको छ। फुसका सबै घरहरू ध्वस्त भएका छन् भने पक्की घरहरू समेत क्षतिग्रस्त छन्। साँच्चै यो विपदको घडीमा सबैको सहयोगको आवश्यकता छ। अहिले बारा पर्साका अहिले पीडित छन्, उनीहरूलाई सबैको सहयोगको आवश्यकता छ। आँधी हुरीले बारा पर्सा लगायतका जिल्लामा जनधनको धेरै क्षति भएको खबरपछि अहिलेका चर्चित पत्रकार रवि लामिछाने पनि डाक्टरसहित उद्धारमा सहयोग गर्न त्यसतर्फ लागेको सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले जानकारी गराएका छन्। रवि लामिछाने अहिले न्युज 24 टेलिभिजनमा सिधा कुरा जनतासँग कार्यक्रम चलाउँदै आइरहेका छन्। न्युज 24 टेलिभिजनबाट सिधा कुरा जनतासँग कार्यक्रम मार्फत देश तथा विदेशमा समस्यामा परेका नेपाली चेलीबेटी तथा दाजुभाइहरूको सहयोग र उद्धारमा अनवरत रूपमा खटिरहेका छन्। रवि लामिछानेले सामाजिक सञ्जाल फेसबुकमा लेखेको स्ट्याटस यस्तो छ। विपत्तिमा एकजुट हुन हाम्रो टिम बारा पर्सातर्फ जाँदैछौँ। रिपोर्टिङ मात्र होइन, राहत उद्धारमा समेत सहयोग गर्न हामी डाक्टरसहित जाँदैछौँ। केही बेरमा लाइभ आउनेछौँ। आइतबार साँझ वर्षासँगै आएको हावाहुरीले बारा र पर्सामा ज्यान गुमाउनेको सङ्ख्या 31 पुगेको छ भने 600 भन्दा बढी घाइते भएका छन्। हावाहुरीले बारामा मात्रै 27 जनाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय बाराले बताएको छ। ठूलो हताहती भएकोले कतिपय मृतकहरूको पहिचान हुन सकेको छैन। घाइतेको सङ्ख्या बढेपछि अस्पताल भरिएको र उपचारमा कठिन भएको सरकारी अधिकारीहरूले बताएका छन्। त्यस्तै प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीले बारा र पर्सामा आएको हावाहुरीबाट घाइते भएकाहरूको उपचार गर्न प्रबन्ध मिलाएको बताएका छन्। सोमबार झापाको दमक नगरपालिका पशुपक्षी हाट बजार उद्घाटन कार्यक्रममा संक्षिप्त बोलेका प्रधानमन्त्री ओलीले हावाहुरीमा परी ज्यान गुमाएका प्रति श्रद्धाञ्जली दिए भने घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। पीडा भोगेर यहाँ कार्यक्रम गरिराख्नु जरुरी हुँदैन। म हावाहुरीबाट क्षति भएको बारा पर्सामा स्थलगत हेर्न जाँदैछु, प्रधानमन्त्री ओलीले भने। भुमरी परेर आँधी आएको रहेछ, घाइतेहरूको राम्रो उपचारको प्रबन्ध गर्न भनेको छु। पर्सा र बारामा राजधानी काठमाडौँ र छिमेकी जिल्लाहरूमा स्वास्थ्यकर्मी पठाएको पनि प्रधानमन्त्रीले जानकारी गराए। राहत र सहयोगको लागि सबैलाई परिचालित हुन मैले आग्रह गरिसकेको छु। पार्टीका कार्यकर्ता, विभिन्न सङ्घ संस्थालाई प्रदेश नम्बर 2 मा मन्त्री परिषद बैठक बसेर राहत घोषणा पनि भनिसकेको छु, प्रधानमन्त्रीले भने। प्रधानमन्त्रीले फुसका छाना भएकाले धेरै घरहरू उडाएको, सडकमा गुडिरहेका बस र कारहरू हावाहुरीले पल्टदा क्षति पुगेको पनि बताए। त्यस्तै हास्य कलाकार तथा सामाजिक अभियन्ता सीताराम कटेल धुर्मुस राहत सामग्रीसहित हावाहुरी प्रभावित क्षेत्र बारा पुगेका छन्। धुर्मुस सुन्तली फाउन्डेसनको तर्फबाट राहत सामग्री लिएर बारा पुगेको धुर्मुसले जानकारी दिए।
आफूहरू प्रभावित क्षेत्र पुग्ने बित्तिकै उद्धार तथा राहतमा खटिने उनले बताएका छन्। त्रिपाल, कम्बल, खाद्यान्न लगायतका सामग्री आफूहरूले लगेको धुर्मुसले बताए। धुर्मुसले हावाहुरीको घटनाले आफूलाई बेचैन बनाएको बताउँदै सहयोगको लागि सबैसँग आग्रह गरेका छन्। आँधी हुरीले तराईमा तहसनहस गरायो, सँगसँगै धेरैले ज्यान गुमाउनु पर्यो, धेरै घाइते छन्, धेरै घरबारविहीन बनेका छन्, खाद्यान्नको कमी छ, खानेपानीको कमी छ, स्वास्थ्य उपचारको कमी छ, रक्तदानको कमी छ, त्यहाँ रगतको पनि अभाव भइरहेको छ। सबैतिरबाट समस्या नै समस्या भएको छ बारा र पर्सामा। देशलाई फेरि एकचोटि विपत्ति परेको छ। यो विपदको घडीमा सबै एकजुट हुनु आवश्यकता छ। तराईमा आँधी आए पहाडले छेक्नै पर्छ, जुन एउटा गीत रहेको छ, त्यो गीत जस्तै अहिले तराईमा आँधीले जुन असर गर्यो, पहाडले अथवा भनौँ सबै मिलेर एकजुट भएर सहयोग गर्नु एकदमै आवश्यकता छ। जसरी रवि लामिछाने लागि परेका छन्, धुर्मुस सुन्तली फाउन्डेसनबाट धुर्मुस सुन्तली लागि परिरहेका छन्, अन्य विभिन्न व्यक्तिहरू त्यहाँ राहत लिएर पुगेका छन्। अहिले सबैको सहयोगको खाँचो छ बारा पर्सालाई। यो विपदको घडीमा सबै एक हुनु आवश्यकता छ। मृतक आत्माहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। सँगसँगै घाइतेहरूको उपचार राम्रोसँग होस्, कसरी हुन्छ सबै मिलेर एकजुट भएर सहयोग गरौँ, यही कामना गर्छु। यही कामनाको साथमा आजलाई बिदा हुन्छु। हस्त नमस्कार।